अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिने दृष्टिकोण फेर्न उनीहरूको सिप र क्षमताको उच्च सम्मान गर्ने बानीको सबैले विकास गर्न जरुरी छ। उनीहरूको मनोबल बढाउने गतिविधि गर्यो भने आत्मनिर्भर बन्न सक्छन् र खुसी हुन थाल्नेछन्। हेरौँ एक सामग्री।
आफू शारीरिक रूपमा अशक्त भए पनि चौकुने गाउँपालिका 8 गुटुका भक्तबहादुर विकसँग अन्य सबल नागरिकभन्दा जीवन जिउने कला कम छैन। व्हीलचेयरको सहाराले भए पनि उनले आफ्नो दैनिकी गुजारिरहेका छन्। बिहानै उठेर आफ्ना नित्य कर्म सकेपछि उनको दैनिकी अरू उद्यमी जस्तै सुरु हुन्छ। ज्वरो आएर उपचारको अभावमा 12 वर्ष अघिदेखि कम्मर मुनिको भाग नचल्ने भएका विकले विभिन्न सिपमूलक काम गरी जीवन निर्वाह गर्ने गरेका छन्। अहिले उनी व्हीलचेयरमै बसेर कपाल काट्ने, कपडा सिलाउने, साइकल मर्मत गर्ने, औजारहरूमा सान लगाउने लगायतका थुप्रै काम गरेर परिवारको समेत जीविकोपार्जनको मुख्य स्रोत बनेका छन्। अशक्त भएपछि श्रीमतीले समेत छोडेर सहाराविहीन बनेका भक्तबहादुर अहिले परिवारको एउटा सहारा बनेका छन्।
बाबुले चाहिँ अब पहिले यो ज्वरोको कारणले यस्तो भयो। यो आइएनएफ संस्थाले चाहिँ धेरै उद्धार गर्यो भने झन्डै 5.5 लाख रुपियाँ जति खर्च गर्यो उनीहरूले। अब यहाँबाट नेपालगञ्जबाट यहाँबाट गाडीमा एउटै बिमारीलाई ल्याउने, यहाँ आउने जाने गरे। अब त्यो झन्डै झन्डै 18 महिना जति कति उनको जिम्मामा राखेर त्यसो गरेर त्यो ज्वरोको कारणले त्यो बन्टी भयो। त्यो ज्वरो आएदेखि केही गरी सन्चो भएन दबाई खुवाउँदा।
शारीरिक रूपमा अपाङ्गता भए पनि सोच अपाङ्ग नभएपछि जीवन जिउन गाह्रो नहुने अनुभव छ भक्तबहादुरको।
शरीरमा अब अपाङ्ग भए तापनि अब हामी अब सोच विचारमा त हामी अपाङ्ग छैनौँ, केही गर्नुपर्छ भन्ने मतलब अब म अब आफै पनि त्यो बेला त्यस्तो थियो। अब के म पनि केही पनि गर्न सक्दैन कि जस्तो लागेको थियो। अब त्यस्तै म पनि अब केही काम गर्नुपर्छ, अपाङ्ग भएर मात्र भएन, अब केही काम गरेर अरूलाई उदाहरणको लागि केही त्यो गर्छु कि गरौँ भनेर मैले सुरुवात गरेँ। त्यहाँदेखि बाल काट्ने भयो। अहिले म त्यसो साइकलहरू बनाउँछु, त्यसरी धारहरू लगाउने काम गर्छु, हल्का हल्का कपडा पनि सिलाउने काम गर्छु। त्यसपछि अब अहिले धेरै मान्छेले अहिले मलाई अरूले पनि भन्छन् कि अब अपाङ्ग साथीहरू हुनुहुन्छ, अरू राम्रा मान्छेले पनि मलाई भन्नुहुन्छ कि यस्तो भएर नि यस्तो काम गर्न सकेको छ भने अलिकति हौसला अझ मिलेको छ अझ।
अपाङ्गता भएका व्यक्तिहरूको मनोबल बढाउने गतिविधि मात्रै गर्यो भने पनि उनीहरू आत्मनिर्भर बन्न सक्दछन् भन्ने गतिलो उदाहरण भक्तबहादुर बनेका छन्। त्यसैले समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई हेरिने दृष्टिकोण फेर्न उनीहरूको सिप र क्षमताको उच्च सम्मान गर्ने बानी बसालौँ। क्यामेरामा विकास छेत्रीका साथ निरव कणेल, चौकुने गाउँपालिका, सुर्खेत।